राम्रो थियो फिलिङ्स। फर्स्ट टाइम खेलिरहेको छौँ नेपालमा, त्यो पनि टियुमा, सबैको सपना थियो, पुरा भयो। एकदम खुसी लागिरहेछ र भाइब्स पनि राम्रो थियो। विकेट राम्रै थियो सुरुमा, ब्याटिङमा हामी त्यहाँ चुक्यौँ, विकेट जोगाउन सकेनौँ, पार्टनरसिप भएन त्यहाँ बिचमा। जसरी स्टार्ट आसिफले गरेको थियो त्यसलाई आसिफलाई सपोर्ट गर्नलाई अर्को इन्डबाट त्यसले मद्दत पाएन। त्यसले गर्दा चाहिँ हामीले स्कोर सोचेको जस्तो स्कोर हामीले खडा गर्न सकेनौँ भनौँ न। 160को टार्गेट हामीले लिएको थियौँ, किनभने विकेट राम्रै थियो र सेकेन्ड इनिङमा हामीलाई थाहा छ यो ड्यू हुन्छ, बल ग्रिप गर्न गाह्रो हुन्छ, त्यही भएर हामी 160 सोचेको थियौँ, तर त्यहाँ चुक्यौँ हामीले। 130 त धेरै कम नै स्कोर हो यस्तो विकेटमा र खास गरी सेकेन्ड इनिङमा यति ड्यू परिरहेछ, त्यसले गर्दा चाहिँ कम नै हो स्कोर। भनौँ न अब 130, 131 डिफेन्ड गर्नलाई चाहिँ हामी चाहिँ सोचिरहेको थियौँ कि सक्दो डिप लगौँ, लास्ट ओभरसम्म लगौँ, किनभने यो त टुर्नामेन्टको स्टार्टिङ हो, अहिले धेरै गेमहरू बाँकी छ, त्यही भएर त्यो सक्दो डिप लग्ने चाहिँ कोसिस थियो हाम्रो। एकदम असर गर्यो, किनभने हेर्नु अब एक विकेट गइसकेपछि अर्को पार्टनरसिप चाहिरहेको हुन्छ, तर हामीले त्यहाँ पार्टनरसिप बिल्ड गर्न सकेनौँ, त्यसले गर्दा हामी बिचमा कतै पनि मोमेन्टम पाउन सकेनौँ। हामी सोचेको थिएनौँ, तर चाहिँ ग्रिप चाहिँ भइरहेको थियो, बल हल्का होल्ड भइरहेको थियो, हल्का बाउन्स भइरहेको थियो, अलिकति ग्रिप चाहिँ भइरहेको थियो। हामी सोचिरहेको थिएनौँ ग्रिप हुन्छ भनेर स्पेसली फर्स्ट इनिङमा, तर भइरहेको थियो। इभन सेकेन्ड इनिङमा पनि हल्का ग्रिप भइरहेको थियो। विकेट राम्रै थियो भनौँ न, तर हल्का स्पिनरलाई चाहिँ अलिकति हेल्पफुल थियो, अलिकति ग्रिप भइरहेको थियो, जस घुमाउन खोजे पनि घुमिसकिरहेको थियो। अलिकति च्यालेन्जिङ थियो बलरहरूको लागि, किनभने त्यो बल गिलो भइरहेको थियो, अनि त्यसले गर्दा चाहिँ अलिकति च्यालेन्जिङ नै थियो विकेट चाहिँ, के अरे बलिङ चाहिँ।
डिफेन्डिङ च्याम्पियन भएर पनि अलिक प्रेसर हो आज भएको प्लेयर।
प्रेसर अरू टिमलाई होला नि, हामी त एकचोटि जितिसक्यौँ।